टाउको दुख्या थाहा पाए भने अब मर्छ मर्छ भने पनि धेरै भइसक्यो, मर्ने छाँट छ हेर्नुहोस् त। प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु, अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, त्यसका निम्ति होइन। मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने त्यो आशंका मनमा नलिनु होला। म अप्ठ्यारो परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधि सम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यससम्मत मैले विश्राम लिने स्थिति बन्छ। हरेक कुरामा खोचे थाप्ने, हरेक कुरामा न्यु खोज्ने यो हाम्रो तरिकै होइन, यसलाई छोडिदिनुपर्छ। चुनावपछि बुवाको कामले गर्दा अलिकति केही समय भित्रै परे, अलमलमै परे। त्यसपछि मलाई गिरफ्तार गर्यो, हस्पिटल लगियो, मेरो स्वास्थ्यमा जटिलता देखियो, हिरासतमै भए पनि अपरेसन गर्नै पर्ने र तुरन्त अपरेसन गर्नुपर्ने अवस्था देखियो। मैले स्टोन निकाल्न, पत्थर निकाल्नका लागि अपरेसन गरेँ, सानो अपरेसन थियो, तर हर्निया अझ ठुलो भएको रहेछ, हर्निया धेरै बिग्रिएको रहेछ, त्यसका लागि ठुलै अपरेसन गर्नु पर्यो। विद्या भण्डारीजीको कुरा अहिले पनि उठिराखेको छ, उठाउनै पर्दैन। उहाँ राष्ट्रपति भएका बेला सदस्य हुनुहुन्न थियो, नभएको सदस्यता नवीकरण हुँदैन थियो। हाम्रो केन्द्रीय कमिटीले नवीकरण हुने भएन, एउटा आवेदन दिनुहोस्, कमिटीले विचार गर्छ भनेका थियौँ। अस्ति भर्खर उहाँले आवेदन दिनुभयो, आवेदन दिएपछि कमिटीले उहाँको सदस्यता दियो। उहाँ 37 सालको पार्टी सदस्य हो, 34 सालदेखि आन्दोलनमा लागेको हो, 37 सालको पार्टी सदस्य हो। राष्ट्रपति भएका बेला हुनुहुन्न थियो, बाँकी अवधि उहाँले पछि राष्ट्रपतिबाट छोडेपछि फेरि सदस्यता पाउनुभयो। यसमा पुरानो कन्टिन्यू हुन्छ कि हुँदैन, उहाँ 37 सालको पार्टी सदस्य हो, यसमा भ्रम राख्नु पर्दैन। फेरि राष्ट्रपति हुँदा पनि हुनुहुन्थ्यो त सदस्यता भन्दा हुनुहुन्न थियो। कोही हामीले जित्यौँ भनेर सिकन्दर पल्टिया छन् फेरि, हो विजयी सिकन्दर, अलेक्जेन्डर the great, कोही यस्तो केही आवश्यकतै छैन। यो हार जितको प्रश्नै होइन। सजिलो परिस्थिति आयो भने फुरुङ्ग परिहाल्ने, केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निक्लिएर दसैँ आयो भनेर नाच्न थाल्ने। अप्ठ्यारो परिस्थिति आयो भने अनि अनेक प्रकारका वितण्डा, अनेक अनेक न्यु खोज्दै के गर्दै यसो गर्दै आफूले राम्रो गरेको अरूले चाहिँ नराम्रो गरेको, जनताका बिचमा जान आफ्नो कमी नदेख्ने अरूको कमी देख्ने, यस प्रकारको हुनु हुँदैन। हामी जनतासँग नङ र मासु जस्तै एकाकार हुनका लागि जनताका बिचमा जानुपर्दछ। हरेकले आफ्नो आफ्नो जिम्मेवारीका काम आफू आफूले गर्नुपर्दछ। म कमरेडहरूलाई भन्न चाहन्छु, म चुनावपछि बुवाको कामले गर्दा अलिकति केही समय भित्रै परेँ, अलमलमै परेँ। त्यसपछि मलाई गिरफ्तार गर्यो, हस्पिटल लगियो, मेरो स्वास्थ्यमा जटिलता देखियो, हिरासतमै भए पनि अपरेसन गर्नै पर्ने र तुरन्त अपरेसन गर्नुपर्ने अवस्था देखियो। मैले स्टोन निकाल्न, पत्थर निकाल्नका लागि अपरेसन गरेँ, सानो अपरेसन थियो, तर हर्निया अझ ठुलो भएको रहेछ, हर्निया धेरै बिग्रिएको रहेछ, त्यसका लागि ठुलै अपरेसन गर्नु पर्यो। अपरेसन गरेको भोलिपल्ट निमोनिया पैदा भयो। यसै त म इम्युन सप्रेस गरे मान्छे, प्रतिरोधी क्षमता नभएको, पहिले ट्युबरकुलोसिस भइसकेका मान्छेलाई निमोनियाले गाह्रो पार्छ, मलाई ट्युबरकुलोसिस भइसक्यो। पहिले निमोनिया भएकालाई निमोनियाले गाह्रो पार्छ, मलाई 3-4 पल्ट निमोनिया भइसकेको पहिले नै। यस्तो अवस्थामा निमोनिया भयो, त्यसलाई निको पार्न बडो सावधानीका साथ केही दिन हस्पिटल बस्नु पर्यो। त्यसपछि म घर आएँ, तर इन्फेक्सन भयो गाउँमा, त्यसलाई घरमै बसेर उपचार गराएँ र अब निको भएको छ।
अहिलेसम्म मैले कमरेडहरूसँग अलिक सघन ढङ्गले संवाद गर्न, कमरेडहरूको बीचमा पुग्न अलिक सकिरहेको थिइनँ यी सबै कारणहरूले। अब म फेरि स्वस्थ भएको छु र अब म कमरेडहरूको बीचमा र नेपाली जनताको बीचमा फेरि पुग्नेछु। मलाई राम्रै थाहा छ, कमरेडहरूले पुस 3 गते, गएको पुस 3 गते मलाई अध्यक्ष छान्नु भएको थियो। महाधिवेशनका प्रतिनिधिहरूले अध्यक्ष छान्नु भएको थियो। सजिलो सजिलो पर्यो भने, अनुकूल वातावरण बन्यो भने, प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु, अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, त्यसका निम्ति होइन। जस्तो सुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कोही आशंका हुन सक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने, त्यो आशंका मनमा नलिनु होला। म अप्ठ्यारो परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर, पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधि सम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यस सम्मत मैले विश्राम लिने स्थिति बन्छ। कतिपयले अनेक कुराहरू भनेको धेरै भइसक्यो, सिद्धियो सिद्धियो भने पनि धेरै भइसक्यो, के के भनेको धेरै भइसक्यो। अलिकति टाउको दुख्यो भनेदेखि टाउको दुख्या थाहा पायो भने अब मर्छ मर्छ भने पनि धेरै भइसक्यो। मर्ने छाँट छ हेर्नुहोस् त। त्यसकारण म अब स्वस्थ छु र यस आन्दोलनलाई अत्यन्तै, यो परिस्थितिलाई मैले अत्यन्त गम्भीरताका साथ लिएको छु र यस परिस्थितिबाट पार्टीलाई, आन्दोलनलाई, देशलाई यस चुनौतीको सामना गर्दै अगाडि बढाउने सङ्कल्प मेरो यथावत छ। अब कतिपय साथीहरूले विभिन्न कुराहरू निकाल्नुहुन्छ, नबुझ्नको पनि हद हुन्छ नि। विद्या भण्डारीजीको कुरा अहिले पनि उठिराखेको छ, उठाउनै पर्दैन। उहाँ राष्ट्रपति भएका बेला सदस्य हुनुहुन्न थियो, नभएको सदस्यता नवीकरण हुँदैन थियो। हाम्रो केन्द्रीय कमिटीले नवीकरण हुने भएन, एउटा आवेदन दिनुहोस्, कमिटीले विचार गर्छ भनेका थियौँ। अस्ति भर्खर उहाँले आवेदन दिनुभयो। आवेदन दिएपछि कमिटीले उहाँको सदस्यता दियो। उहाँ 37 सालको पार्टी सदस्य हो, 34 सालदेखि आन्दोलनमा लाग्यो हो, 37 सालको पार्टी सदस्य हो। राष्ट्रपति भएका बेला हुनुहुन्न थियो, बाँकी अवधि उहाँले पछि राष्ट्रपतिबाट छोडेपछि फेरि सदस्यता पाउनुभयो। यसमा पुरानो कन्टिन्यू हुन्छ कि हुँदैन, उहाँ 37 सालको पार्टी सदस्य हो, यसमा भ्रम राख्नु पर्दैन। फेरि राष्ट्रपति हुँदा पनि हुनुहुन्थ्यो त सदस्यता भन्दा हुनुहुन्न थियो। राष्ट्रपति हुँदा पार्टीले नै, उहाँले पार्टी परित्याग गरेर जानुभएको, छोडेर जानुभएको, पार्टी मन नपराएर जानुभएको होइन। पार्टीले राष्ट्रपति जस्तो महत्त्वपूर्ण पदको जिम्मेवारी वहन गर्नका लागि उहाँलाई पठाएको थियो र उहाँले सदस्यता छोडेर जानु परेको थियो। किनभने राष्ट्रपति भनेको दलभन्दा माथि स्वतन्त्र, निष्पक्ष, तटस्थ हुन्छ, देशप्रति जनताप्रति वफादार हुन्छ, संविधान बमोजिम चल्छ। पार्टीमा भएपछि त पार्टीको अनुशासन, पार्टीको निर्देशनमा चल्नुपर्छ। उहाँ पार्टीको अनुशासन र निर्देशनमा हुनुहुन्न थियो। यति कुरा नबुझेर अहिले सदस्यता नवीकरण भयो, कोही हामीले जित्यौँ भनेर सिकन्दर पल्टिया छन् फेरि, विजयी सिकन्दर, अलेक्जेन्डर the great, कोही यस्तो केही आवश्यकतै छैन। यो हार जितको प्रश्नै होइन। त्यसकारण यस्ता कुराहरूमा नबहकिन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
अनि हरेक कुरामा खोचे थाप्ने, हरेक कुरामा न्यु खोज्ने यो हाम्रो तरिकै होइन, यसलाई छोडिदिनुपर्छ। हामी विचारमा एकताबद्ध हौँ, सङ्गठनलाई एकताबद्ध गरौँ, सङ्गठनको विधि प्रक्रिया पद्धति अनुशासन अनुसार चलौँ र सङ्घर्षका लागि उच्च मनोबलका साथ तयार हौँ। यही आग्रह गर्न चाहन्छु र मलाई बोल्ने मौका दिनुभएकोमा अब सभापतिजीलाई धेरै धेरै धन्यवाद भन्दै सबै कमरेडहरूलाई पनि धेरै धेरै धन्यवाद, सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अब बिदा लिनुभए पनि हुन्छ।